नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। के तपाई सधैँ थकान महसुस गर्नुहुन्छ? टाउको दुख्ने, कमजोरी वा हड्डी दुख्ने समस्या छ? यी सामान्य समस्या होइनन्, खनिज तत्त्वको कमीको संकेत हुन सक्छ। आजको भिडियोमा हामी जान्नेछौं: 1. खनिजको कमीबाट हुने रोग, 2. यसको लक्षण, 3. समाधान तथा उपचार। खनिज के हो? खनिज तत्त्व भनेको हाम्रो शरीरका लागि अत्यन्त आवश्यक पोषक तत्त्व हुन्। यसले हड्डी बलियो बनाउने, रगत बनाउने र शरीरलाई स्वस्थ राख्ने काम गर्छ। तर समस्या के छ भने हाम्रो शरीरले आफै खनिज बनाउन सक्दैन। हामीले खानाबाट नै लिनुपर्छ। प्रमुख रोगहरू। 1. आइरनको कमी, रक्त अल्पता। यदि तपाईलाई छिटो थकान हुन्छ, चक्कर लाग्छ, अनुहार फिक्का देखिन्छ, यो आइरन कमी हुन सक्छ। 2. क्याल्सियमको कमी, हड्डी कमजोर, हड्डी दुख्ने, सजिलै भाँचिने, दाँत कमजोर हुने, क्याल्सियम कमीको संकेत हो। 3. आयोडिनको कमी, गलगाड, घाँटी सुन्निने, थकान, तौल असन्तुलन, आयोडिन कमीको असर हो। 4. जिंकको कमी, रोग प्रतिरोधात्मक क्षमता घट्ने, घाउ ढिलो निको हुने, कपाल झर्ने। 5. म्याग्नेसियमको कमी, मांसपेशी ऐंठन, मुटुको धड्कन असामान्य। समाधान। अब कुरा गरौं समाधानको। हरियो सागसब्जी, फलफूल, दाल, नट्स खानुहोस्। दुध, दही, अन्डा, मासु नियमित लिनुहोस्। आयोडिनयुक्त नुन प्रयोग गर्नुहोस्। बिहानको घाम लिनुहोस्। भिटामिन। उपचार। यदि समस्या गम्भीर छ भने डाक्टरको सल्लाह अनुसार सप्लिमेन्ट लिनुहोस्। नियमित स्वास्थ्य परीक्षण गर्नुहोस्। स्वस्थ जीवनशैली अपनाउनुहोस्। साथीहरू, सानो लापरवाहीले ठूलो समस्या निम्त्याउन सक्छ। त्यसैले सन्तुलित आहार लिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, किनकि रोकथाम नै सबैभन्दा राम्रो उपचार हो। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस् र कमेन्टमा लेख्नुहोस् तपाई कुन विषयमा अर्को भिडियो चाहनुहुन्छ। धन्यवाद।